रुख चिन्ह गगनलाई कांग्रेस तीन टुक्रातिर, शेखर देउवा पक्ष नयाँ पार्टी खोल्ने संकेत। नेपाली कंग्रेसभित्रको लामो समयदेखिको आन्तरिक विवाद अब निर्णायक मोडमा पुगेको छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन कुमार थापा नेतृत्वको समितिलाई निर्वाचन आयोगले आधिकारिकता दिएपछि उत्पन्न विवाद सर्वोच्च अदालतमा विचाराधीन रहे पनि पार्टी औपचारिक रूपमा विभाजनतर्फ उन्मुख भएको संकेत देखिएको छ। यदि सर्वोच्च अदालतले पनि गगन नेतृत्वको समितिलाई वैधानिक ठहर गर्ने फैसला सुनायो भने कांग्रेस औपचारिक रूपमा फुट्ने लगभग निश्चित देखिएको छ। संस्थापन इतर समूहका नेताहरूले यस्तो अवस्थामा आफूहरूलाई अलग्गै पार्टी गठन गर्ने स्पष्ट संकेत दिइसकेका छन्। यसले कांग्रेस तीन टुक्रामा विभाजित हुने सम्भावना बलियो बनाएको छ। पूर्व सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता शेखर कोइराला पक्षले गगन नेतृत्वलाई अस्वीकार गर्दै आएका छन्। उनीहरूले विशेष महाधिवेशनलाई नै विवादास्पद ठहर गर्दै त्यसको वैधानिकतामाथि प्रश्न उठाएका हुन्। सोही कारण देउवा पक्षले सर्वोच्च अदालतमा रिट दायर गरेको हो। तर अदालतबाट प्रतिकूल फैसला आएमा नयाँ बाटो रोज्ने उनीहरूको रणनीति देखिन्छ। इतर समूहका नेताहरूका अनुसार अब दुई विकल्प मात्रै बाँकी छन्। अदालतको फैसला स्वीकार गरेर गगन नेतृत्वमा बस्ने वा छुट्टै पार्टी गठन गर्ने। पछिल्लो विकल्पतर्फ उनीहरू झुकावमा रहेको संकेत पछिल्ला गतिविधिबाट प्रष्ट हुन्छ। धुम्बारहीमा छुट्टा छुट्टै बैठक बसाल्नु, समानान्तर गतिविधि सञ्चालन गर्नु र आफ्नै केन्द्रीय समिति बैठक बोलाउने तयारी गर्नु त्यसकै उदाहरण हुन्। यता गगन थापा पक्ष भने विधि विधान र लोकतान्त्रिक प्रक्रियाबाट आएको नेतृत्वलाई सबैले स्वीकार गर्नुपर्ने अडानमा छ। उनीहरूका अनुसार विशेष महाधिवेशनमा झन्डै 2/3 प्रतिनिधिले समर्थन गरेको नेतृत्व विरुद्ध जानु पार्टी र लोकतन्त्र दुवैका लागि हानिकारक हुनेछ। त्यसैले रुख चुनाव चिन्ह पनि गगन नेतृत्वकै समूहले पाउने दावी उनीहरूको छ। प्रतिनिधि सभा निर्वाचनमा आएको अप्रत्याशित हारले पनि कंग्रेसभित्रको विवाद झनै चर्काएको छ। दुवै पक्षले एकअर्कालाई दोषारोपण गर्दै आएका छन्। संस्थापन पक्षले आन्तरिक असहयोग र कुटबन्दीलाई हारको मुख्य कारण मानेको छ भने इतर समूहले विशेष महाधिवेशनकै कारण पार्टी कमजोर बनेको आरोप लगाएको छ। यसबीच भातृ संगठनहरूमा पनि विवादको असर देखिन थालेको छ। नेपाल विद्यार्थी संगठन लगायतका संस्थामा समानान्तर गतिविधि बढ्दै गएका छन्, जसले पार्टी विभाजनको संकेत अझ स्पष्ट बनाएको छ। समग्रमा हेर्दा सर्वोच्च अदालतको आगामी फैसला नै कंग्रेसको भविष्य निर्धारण गर्ने निर्णायक बिन्दुमा पुगेको छ। यदि फैसला गगन थापा पक्षमा आयो भने रुख चुनाव चिन्ह उनीहरूकै हुने र देउवा शेखर पक्षले पनि नयाँ पार्टी गठन गर्ने सम्भावना उच्च देखिन्छ। यसले नेपाली राजनीतिको सबैभन्दा पुरानो दल कंग्रेसलाई औपचारिक रूपमा तीन टुक्रामा विभाजन गर्ने अवस्था सिर्जना गर्न सक्छ।